लमजुङमा ग्रामीण भेगका अधिकांश खेतीयोग्य जग्गाहरू बाँझो भएका छन्। अधिकांश युवा जनशक्ति विदेश पलायन हुँदा खेतबारी झाडीमा परिणत भइरहेका छन्। वृद्ध वृद्धाहरू जग्गा जमिनको उपयोग गर्न नसक्ने र भएका जनशक्ति पनि पलायन हुँदा आयातित सामग्री समेत गाउँ भित्र्याउन समस्या भएको छ।
अब हामीले गरी खान सक्दैनौँ, जग्गा जमिन पनि बाँझो छ, छोराछोरी जम्मै कोही विदेश छन्, यहाँका मान्छे जम्मै विदेशमा छोरा छैनन्, जम्मै विदेशमा छन्। अब हामीले के गरेर खाने, जग्गा जमिन जम्मै बाँझै छ, गरी खाने कसरी? अब हामी बुढाबुढी भएपछि हामी गरेर खान सक्दैनौँ, हामीलाई पुग्दैन।
गर्ने मान्छे कोही छैनन् बाबु। अब खेतबारी जम्मै बाँझो भए, अब यो जति जम्मै विदेशतिर गए, अब बुढोबुढीले के गरेर खाने? अब यसो त्यसो जसरी निर्वाह त चलाउनै पर्यो।
आम मानिस सहर केन्द्रित हुने र खेतीयोग्य जमिनमा बस्ती बसाल्न थालेपछि पनि यो समस्या निम्तिएको छ। गाउँ छाडेर सहर झर्ने र केही जग्गामा खेती गरे पनि अरू जमिन घडेरीको रूपमा राख्ने प्रचलन बढ्दै गएको छ। यसै कारण अन्न बेसाउनु बाध्यता बढ्दै गएको छ।
खेती हुने ठाउँतिर नि जम्मै बजार बस्ती बस्ने भयो। बजार बस्ती बसेपछि अब खेती कहाँ गरेर खाने?
विगतको तथ्याङ्क अनुसार लमजुङमा 61,800 बढी हेक्टर जमिन खेतीयोग्य भए पनि 45,050 हेक्टरमा मात्र खेती गरिँदै आएको थियो। सो तथ्याङ्क अनुसार 250 हेक्टर खेतीयोग्य जमिन मात्र बाँझो देखिएकोमा अहिले सहरीकरणले नै 900 हेक्टर बढी खेतीयोग्य जमिन विस्थापित भएको छ।
खेतीयोग्य जमिन चाहिँ हजुरको 61,819 हेक्टर हो भने खास खेती भइरहेको अवस्था चाहिँ 45,050 हेक्टरमा हुने गरेको थियो। त्यसमा पनि करिब 250 हेक्टरको हाराहारीमा चाहिँ बाँझो रहेको अवस्था देखिन्छ। खास गरेर यो माथिल्लो बेल्टबाट तल्लो क्षेत्रमा खेतीयोग्य जमिन खेतमा चाहिँ आएर बसोबास गर्ने अवस्थाको सिर्जना भएको छ र त्यसमा करिब 900को हाराहारीमा चाहिँ 900को हाराहारीमा हेक्टर 900 हेक्टरको हाराहारीमा चाहिँ यो भएको छ, ढाकेको देखिन्छ।
श्रम अनुसारको मूल्य नपाउँदा युवा लक्षित सरकारी कार्यक्रम समेत कृषि क्षेत्रमा प्रभावकारी हुन सकेको छैन। अझ सरकारले खेतबारी बाँझो राख्नेलाई 3 लाख रुपैयाँ जरिवाना लिने गरीको कानून बनाइरहँदा कृषिमा श्रमिक नै उपलब्ध नहुनुले कृषिमा आत्मनिर्भर बनाउने सरकारी लक्ष्य समेत धरापमा परेको छ।
पछिल्लो समय युवा पिँढीहरू विदेश पलायनसँगै ग्रामीण भेगका अधिकांश खेतीयोग्य जमिनहरू बाँझो पल्टिएका छन्। सरकारले कृषिमा आत्मनिर्भरता बढाउने नीति अघि सारिरहँदा यही अवस्था हो भने सरकारको नीतिमा चुनौती थपिएको छ। सगरमाथा टेलिभिजनको लागि आश गुरुङ, लमजुङ।